सफलताको।
हजुर, तपाईँलाई एकदमै बधाई छ है। अब हामीले गीत
हस्, धन्यवाद। हजुरलाई पनि बधाई।
खोइ त डाइलग के को बारेमा बधाई?
के हो डायलग? ए, रुकुमैकोटको लागि 15 करोड भ्युज पाएको।
भ्युज पाएकोमा बधाई छ।
ए यता फर्केर भन्ने भनेपछि सम्बन्ध त बिग्रेकै रहेछ। अहिले आएर भन्ने, म अहिले आएरको अर्थ के हो? बुढेसकालमा भन्न खोजेको हो कि अहिले यो दसैँको छेउमा आएर भन्नु?
तर एकैचोटि तपाईँलाई एकैचोटि पऱ्यो कि
त्यो कस्तो भयो भने फिल्म सम्झौता गर्ने बेलामा चाहिँ यसरी एकैचोटि लगातारै फिल्म आउला भन्ने थिएन।
एउटा इन्ट्रेस्टिङ कुरा आएको थियो नि, तपाईँहरू क्लाइमेक्समा रुनुभयो अरे, सुटिङमै मान्छेको रुवाबासी चल्यो भन्ने कुरा आएको थियो नि।
हजुर
उपासनाजी के थियो क्लाइमेक्स? हुन त खुलाउन त मिलेन, तर रुनु नै पर्ने कारण चाहिँ के
दाइले नै सोध्नु भएको भने होइन, तर तपाईँले
बाबा मलाई यो पैसा कुरा चाहिँ नगर्छ त्यसो सोध्नुहोस्।
सिनेमाले चाहिँ
सोध्नु भयो भन्नुभएको थियो नि त। नरुने क्यारेक्टर हो नि त उहाँको क्यारेक्टर त झन् ए ल ए जुम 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 ढिलो भइसक्यो, ए घर फर्किनुपर्छ भन्ने खालको क्यारेक्टर, तर उहाँ क्यारेक्टरमा हुँदा हुँदा पनि उहाँले आँसु झार्नुभयो।
फेरि जनता जाने, भतेर खाने होइन, अनि त्यस पछाडि ल जाम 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 ढिला भयो भन्ने त्यस्तो मात्रै थाहा थियो नि त हामीलाई होइन। त्यो बेहुली अन्माएर पठाउने बेलामा जुन आमा र छोरी बिचको संवाद जे हुन्छ त्यो चिज त कहिले देखिएन।
याद गरेन हामीले बढी।
बाहिर बाहिर नाचियो, खाइयो, भतेर खाइयो, हिँड्यो होइन, ए खाना खुलेको खुलेन भन्यो, पार्टीतिर मात्रै हेरियो।
मलाई चाहिँ एकदमै ओभरवेल्मिङ नै लागेको थियो त्यो सिचुएसन, किनभने अब हाम्रो चाहिँ स्क्रिप्ट वाइज पनि एकदमै मजाले डिटेलमै भनौँ न सबैको क्यारेक्टर सबैको डायलग्सहरू मजाले नै लेख्नु भएको थियो र जुन मेरो बुवाको क्यारेक्टर हुनुहुन्छ,
ठ्याक्कै एक वर्ष भयो, लास्ट इयर म युकेमा हुने बेला मेरो दिदीको बिहे भएको थियो। त्यति बेलाको त्यो फिलिङ्स नै आयो कि त्यति बेलामा त्यो माहौलमा चाहिँ अब किनकि त्यति बेलामा के अरे आफ्नै दिदीलाई घरदेखि बिदाई गर्ने बेलामा जुन किसिमको स्याडनेस थियो त्यो लेभलको नभए पनि त्यही मोमेन्टमा मलाई पुऱ्यायो कि त्यो त्यति बेलामा चाहिँ अब जब आमा छोरीको संवादहरू भइरहेको थियो त्यति बेलामा मैले मेरो दिदी र मेरो आमालाई सम्झेँ अनि म आफै पनि भावुक भएँ किनकि सिधै त्यही मोमेन्टमा पुऱ्यायो कि मलाई। अनि
यो भयो पीडाको कुरा, तर सिनेमा त 80% हँसाउँछ अरे दाइ।
80 90 नै पर्छ, 90 नै होला।
ठ्याक्कै 80 चाहिँ कहाँ कसरी पुग्यो
के चिजमा यति धेरै कमेडी बोलिरहेको छ कि फिल्म त हामीलाई
मेन फिल्मको गाँठो के त्यो त भनेकै छैन कि,
अनि यही नै भनेकै छैन हो। मेन कथा चाहिँ के हो भन्ने कुरा ट्रेलरमा खुलाएको छैन अनि त्यो कुरा मलाई मन परेको छैन।
त्यो चाहिँ भन्न अनुमति पनि छैन हामीलाई। फेरि हामीलाई ट्रेलरमा भएको जति मात्रै भन्न पाइन्छ नि।
भन्न पनि भयो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, हामी माइतीघर चलचित्रको प्रचार प्रसारमा छौँ। अब धेरै दिन बाँकी छैन, 13 गतेबाट फिल्म रिलिज भइहाल्छ होइन। माइतीघरको ट्रेलर आयो, केदार दाईबाट जाउँ है। केदार दाई, उपासना सिंह ठकुरी र धिरज मगर हामीसँग हुनुहुन्छ। सबभन्दा पहिला सबैलाई स्वागत गरेँ तिनटै मिडियामा।
धन्यवाद।
हजुर धन्यवाद छ सबैजना, नमस्कार छ।
केदार दाईले राम्रोसँग हात पनि रेस्ट गर्न भ्याउनु भएन है, कुद्या कुदै माङ्दा सकिन पाएको छैन, फेरि तपाईँ यता आउनुभयो र यस्तो दौडधुप है तपाईँलाई अहिले आएर
हजुर कुदेको हजुर नै त्यस्तो अहिले आएर भन्ने, म अहिले आएरको अर्थ के हो? बुढेसकालमा भन्न खोजेको हो कि अहिले यो दसैँको छेउमा आएर भन्नु?
र एकैचोटि तपाईँलाई एकैचोटि पऱ्यो कि
त्यो कस्तो भयो भने फिल्म सम्झौता गर्ने बेलामा चाहिँ यसरी एकैचोटि लगातारै फिल्म आउला भन्ने थिएन। कुनै फिल्म अगाडि गरिएका थिए, कुनै पछाडि थिए, तर रिलिजको बेलामा चाहिँ त्यो सँगै पर्न आयो। त्यसले गर्दा चाहिँ अलिकति दौडधुप जस्तो भयो भनौँ न।
माइतीघरको ट्रेलरमा दाईको कमेडीलाई पनि निकै रुचाइएको छ।
त्यो धन्यवाद छ।
तपाईँले त्यो स्क्रिप्ट हेर्दाखेरि चाहिँ आफैले त्यो स्क्रिप्ट पढिसकेपछि आफूले कति कुरा एड गर्नुभयो कि जस्तो लाग्छ हेर्दाखेरि, किन दाईको त्यो बानी पनि छ एड गर्नु, दाईले आफ्नो आफ्नो क्यारेक्टरलाई कति एड गर्नुभयो दाइ तपाईँले?
हजुर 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 थोरै थोरै होला, प्रायः त्यो चाहिँ मैले भन्ने गरेको छैन। किन भन्दाखेरि चाहिँ जहिले पनि स्क्रिप्ट राइटरमा जसको नाम हुन्छ त्यसको जस र अपजस चाहिँ उहाँकै हुन्छ कि। कहिलेकाहीँ कलाकारले आफै पनि इम्प्रोभाइज गर्नु सक्छ, अर्को कलाकारले अर्कालाई पनि गरिदिनु सक्छ, तर जे गरे तापनि जब त्यो एडिट भएर आउँदाखेरि चाहिँ सम्पूर्ण चलचित्र चाहिँ डाइरेक्टरले नै जिम्मा लिने हुन्छ। राम्रो या नराम्रो जस पनि डाइरेक्टर र लेखकले नै लिने हो जस्तो लाग्छ मलाई। केही केही कुरा मैले थपघट गरेँ होला।
तर खुब हँसाउनु भयो तपाईँले।
धन्यवाद।
यता अब माइतीघरको सेन्ट्रल क्यारेक्टर चाहिँ उपासना हो कि, किनभने उसकै सेन्ट्रल वरिपरि घुमे जस्तो लाग्छ मलाई फिल्म चाहिँ, बिचमै हुनुहुन्छ।
त्यो भएर हामीले बिचमै राखेका छौँ नि। हो
उपासनाजी, तपाईँले चाहिँ माइतीघर किन गर्नुभयो?
धेरै कारणहरू छ। हजुर, पहिला सुरु मलाई रोहित दाईहरू अनि हाम्रो डिरेक्टरले अप्रोच गर्दाखेरि नै भनौँ न माइतीघर त एउटा 1966मा अलरेडी एउटा यस्तो आइकोनिक फिल्म, अब हामी बच्चै हुँदादेखि नाचेको सङहरू यस्तो स्पेसल थियो, अब चाइल्डहुडसँग पनि एकदमै कनेक्टेड थियो यो फिल्म अलरेडी मलाई। र त्यो सँगसँगै यो नयाँ स्क्रिप्टमा चाहिँ मैले भनौँ न पहिलाको जस्तै स्टोरी नभए तापनि एकदमै कनेक्ट चाहिँ गर्छ जस्तो लाग्छ फ्यामिलीसँग अनि छोरी अनि परिवारको त्यो एउटा भनौँ न बन्डिङ। अनि मलाई चाहिँ अब यो फिल्म मैले गरेँ भने चाहिँ अब अडियन्सहरूले पनि सेम कुरा फिल गर्नुहुन्छ जस्तो लाग्यो। सो मेनी वेज
त्यो बेलाको माइतीघरको फिल आउँछ तपाईँकोमा, तपाईँको क्यारेक्टरमा?
होइन, त्यो त आउँदैन डेफिनेटली, तर भनौँ न जुन चाहिँ एउटा एसेन्स बोकेको छ माइतीघर भन्ने चाहिँ अब भनौँ न एउटा ठाउँ मात्र होइन, एउटा चाहिँ फ्यामिली हो, इमोसन हो, वार्मथ हो, त्यो सबै कुरा भरिएको छ नि त। सो त्यो कुरा चाहिँ फिल हुन्छ जस्तो लाग्छ मलाई अडियन्स।
एकजना केटीलाई माइतीघर छोड्न यति गाह्रो भइरहेछ होइन फिल्ममा, यता दुईजना केटा फेरि लडाइँ गरिरहेछन् तपाईँलाई त्यो माइतीघरबाट निकाल्नलाई।
हजुर,
एकजना धिरज मगर विष्णु हुनुहुन्छ, त्यो हेर्दा देखिन्छ प्रकाश समुद्र उहाँको झगडा भइरहेछ, दाइ दुईतिर लपकै हुनुहुन्छ फेरि मिलाउनको लागि। क्यारेक्टर त्यस्तै देखिन्छ होइन?
हजुर हजुर,
त्यही हो नि। धिरजजी, तपाईँको लागि चाहिँ माइतीघर किन विशेष भन्यो?
अनि मेरो लागि त I think नाम नै काफी छ भने जस्तो होइन। अब जुन यो सङदेखि लिएर इभन त्यो टाइटल नै कस्तो भारी शब्द हो माइतीघर भन्ने कुरा। र अब I think यति धेरै जेनेरेसन्स भइसक्यो त्यो फर्स्ट माइतीघर आएकोदेखि अहिलेसम्म पनि त्यो गीत अनि त्यो टाइटल अहिले पनि लोकप्रिय छ। सो त्यो कारणले पनि मलाई जोडिन मन लागेको हो। र I think कथा नै हाम्रो जुन कन्टेन्ट छ, स्क्रिप्ट नै एकदमै रमाइलो छ। सुरुमै भनौँ न, I think 2 years अगाडि नै होला के अरे मिलन दाईले, हाम्रो डिरेक्टरले अप्रोच गर्ने बेलामा उहाँले स्क्रिप्ट नै दिनुभएको थियो त्यति बेलामा। अनि स्क्रिप्ट पढ्ने बेलामा नै यति रमाइलो थियो कि अब भनौँ न हाम्रो केदार दाईको क्यारेक्टर पनि कस्तो रमाइलो, त्यो होल स्क्रिप्टभरि नै कस्तो मजाको लागेको थियो कि त्यति बेला नै। अनि कथा नै फ्रम स्टार्ट टु एन्ड नै यति रमाइलो बनेको छ, स्क्रिप्टमा जस्तो छ त्यस्तै नै बनेर आएको छ जस्तो फिल हुन्छ अहिले चाहिँ। So I am really happy to be a part of this film.
तपाईँहरूको ट्रेलर काट्नु भएको साहिल खानजीले स्टार लेख्नु भएको थियो कि अस्ति नै एउटा, यो सिनेमा यति राम्रो छ कि 51 दिन बनाउँछ, बोराभरि पैसा थुपार्छ यसले, माइन्ड ब्लोइङ छ भन्ने कुरा आएको थियो कि।
हजुर,
त्यो के छ कि फिल्ममा त्यस्तो साहिलजीले उहिले एक महिना अगाडि तारिफ गर्नुभयो।
दाइले नै सोध्नु भएको भने होइन, तर तपाईँले
बाबा मलाई यो पैसा कुरा चाहिँ नगर्छ त्यसै सोध्नुहोस्।
सिनेमाले चाहिँ त्यो सिनेमामा चाहिँ के
सोध्नु भयो भन्नुभएको थियो नि त।
लाइक स्टोरी नै छ नि एउटा
छ कि त्यस्तो?
स्टोरी नै छ, त्यो स्टोरी जाओस्।
त्यो।
त्यो चाहिँ यस्तो भयो, त्यो चाहिँ उहाँले लेख्नुभयो, लेख्नु भएपछि सुरुमा त मलाई पनि के लाग्यो होला भने कहिलेकाहीँ हुन्छ नि हाम्रो टिमको मान्छेलाई खुसी पार्न लेख्या हो कि अथवा अर्को कसैलाई ईर्ष्या इच्छाउनलाई हो कि भन्ने जस्तो पनि अलिकति के हो कि चलखेल हो कि भन्ने जस्तो पनि लागेको थियो मलाई। पछि मैले जब यसको चाहिँ ट्रेलर चाहिँ हेर्न भनेर बोलाइयो उहाँको अफिसमा, अनि त्यहाँ चाहिँ आदरणीय छवि दाई, त्यसपछि हाम्रो रोहित अधिकारीज्यू लगायत अरू पनि थुप्रै हुनुहुन्थ्यो। भएको बेलामा चाहिँ मैले फेरि सोधेर त्यसलाई कन्फर्म गर्न चाहेँ कि तपाईँले किन लेख्नुभयो यो कुरा, त्यही कुरामा अडिग हुनुहुन्छ अहिले पनि, एकदमै राम्रो फिल्म हो, 51 दिन मनाउँछ भनेर लेख्नु भएको थियो, त्यो भनाइमा अडिग हुनुहुन्छ भने चाहिँ म डेफिनेटली अडिग छु, किनभने मैले त हरेक हप्ता नयाँ नयाँ फिल्मको चाहिँ मैले ट्रेलर काटिरहेको हुन्छु। मैले जे पाए त्यही लेख्न थालेँ भन्दा भोलि मेरो पनि वेट हुँदैन भन्नुभयो। म जे लाग्यो त्यो लेखेँ, मैले त भोलि यो फिल्म चलिसकेपछि कति महिनापछि पनि हो मैले लेखेको हो भन्नुपर्छ, अहिले पनि भन्नुपर्छ फिल्म एकदमै राम्रो लाग्यो भनेर भन्नुभयो। ए अँ ल, जे होस् अब हामी त काम गरेको मान्छे, अरूले हेर्दा चाहिँ के देखिएछ त भन्दा ए अँ राम्रो भएछ भन्ने, म पनि ढुक्क चाहिँ त्यहाँबाट भएँ भन्ने कुरा हो।
एउटा इन्ट्रेस्टिङ कुरा आएको थियो नि, तपाईँहरू क्लाइमेक्समा रुनुभयो अरे, सुटिङमै मान्छेको रुवाबासी चल्यो भन्ने कुरा आएको थियो नि।
हजुर
उपासनाजी, के थियो क्लाइमेक्स? हुन त खुलाउन त मिलेन, तर रुनु नै पर्ने कारण चाहिँ के थियो? दाई हँसाउनु पर्ने सिनमा दाई आफै रुनुभयो अरे भन्ने सुनेको थिएँ मैले।
हो
हजुर
यो चाहिँ अलिकति इन्ट्रेस्टिङ लागिरहेको छ कि मलाई।
हजुर
तर फेरि ट्रेलर हेर्दाखेरि तपाईँले मजाले हँसाइ मात्रै रहनु भएको छ, त्यो रुवाउने सिनहरू खास युज नभएको हो कि के हो होइन?
हजुर। I think धिरजले पनि हिजो भन्दै गइरहेको थियो, अब हाम्रो फिल्म चाहिँ स्टार्टिङदेखि एकदमै हँसाउँदै गएर अनि एन्डमा चाहिँ रुवाउँछ भन्ने कुरा, अनि त्यस्तो नै छ। क्लाइम्याक्स पनि अब माइतीघर भन्ने टाइटल भन्ने बित्तिकै अब छोरीको बिदाई भन्ने कुरा आउँछ र क्लाइम्याक्समा पनि हाम्रो त्यो एउटा सिन चाहिँ एकदमै ब्युटिफुल्ली एक्जिक्युट गर्नुभएको छ। अब त्यो चाहिँ अब छोरी अनि आमाको कन्भर्सेसन भनौँ, त्यसले चाहिँ सबैजनाको मन एकदमै छोएको थियो जस्तो लाग्यो। अनि हाम्रो टिम मात्र नभएर बेस्ट थिङ चाहिँ अब त्यहाँ यत्रो ठुलो क्राउड थियो, अलमोस्ट कति मान्छेहरू थियो त, टन्नै मान्छेहरू थियो।
त्यो होला 500 हजार जति जुन जन्ती घर गाउँले भयो त्यहाँ जम्मा हुनुहुन्थ्यो नि,
हजुर,
हो।
सबै रुनुभयो
सब रुनुभयो।
सबै रुनुभयो।
त्यहाँनिर चाहिँ। त्यो अलिक
500,000 मान्छे रुनु भनेको त लगभग सिङ्गो नेपालको एक प्रकार रिप्रेजेन्ट गर्नु हो कि।
त्यो चाहिँ यस्तो भयो, विशेष गरी चाहिँ उहाँको बोल्ने पालो होला।
मेरो होइन, तपाईँ बोल्नु, मेरो पाला आएको छैन।
म जहिले म बोलिरहेको हुँदो रहेछु कि
भनौँ न, त्यो सिनारीमा के थियो?
होइन, अनि त्यो सिनारीमा अब भनौँ न, I think जुन भनौँ न खास केदार दाईको क्यारेक्टर त त्यहाँ नरुने क्यारेक्टर हो नि त, उहाँको क्यारेक्टर त झन् ए ल ए जुम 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 ढिलो भइसक्यो, ए घर फर्किनुपर्छ भन्ने खालको क्यारेक्टर, तर उहाँ क्यारेक्टरमा हुँदा हुँदा पनि उहाँले आँसु झार्नुभयो होइन त्यति बेलामा। अनि त्यो जुन माहौल त्यति बेला बनेको थियो, त्यहाँ कतिजना आमाहरू आउनुभएको थियो, सायद उहाँहरूले आफूलाई सम्झेर हो कि उहाँको आमाहरूलाई सम्झेर हो कि उहाँको छोरीहरूलाई सम्झेर हो कि उहाँहरू यति साह्रो रुनुभयो कि लगभग 3 घन्टा नै हामीले सुटिङ रोकिनु पर्यो। अनि त्यो I think त्यो मोमेन्टमा चाहिँ हो हामीलाई फिल भएको चाहिँ ओ यो माइती घरको टाइटल किन यति साह्रो भारी छ त भन्ने कुरा चाहिँ हामीले त्यहाँ गएर फिल भएको हो सबैलाई। सो I think दर्शकहरूले पनि अब असोज 13 गते आएर मुभी हेर्दाखेरि चाहिँ माइती घरसँगको त्यो सम्बन्धलाई मजाले बुझ्नुहुन्छ जस्तो लाग्छ।
विशेष गरी चाहिँ आधा आकाश ढाक्ने हुनुहुन्छ नि त जुन दिदीबहिनीहरू, हाम्रो आमाहरू, फुपूहरू जो बहिनीहरू हुनुहुन्छ, हामी चाहिँ खालि जस्तो मेरो जीवनमा चाहिँ कि खालि के भन्दाखेरि जनता जाने, भतेर खाने होइन, अनि त्यस पछाडि ल जाम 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 ढिला भयो भन्ने त्यस्तो मात्रै थाहा थियो नि त हामीलाई होइन।
हो।
त्यो बेहुली अन्माएर पठाउने बेलामा जुन आमा र छोरी बिचको संवाद जे हुन्छ त्यो चिज त कहिले देखिएन।
याद गरिएन हामी बढी।
बाहिर बाहिर नाचियो, खाइयो, भतेर खाइयो, हिँड्यो होइन, ए खाना खुलेको खुलेन भन्यो, पार्टीतिर मात्रै हेरियो, त्यो चाहिँ पार्ट त कहिले हेरेर हिँड्छ नि त हामीले। हो त्यो चिज रहेछ यो फिल्मको एउटा गाँठी कुरो चाहिँ त्यो रहेछ।
हो,
अनि त्यो चाहिँ धेरै हामीलाई गाह्रो भएको त्यहीँ हो। अब त्यो चाहिँ हामीले ट्रेलरमा नभएको कारणले हामीले फेरि यो नै हो भन्न नि मिलेन क्या, यहाँ मिल्दैन नि त हामीले भन्न, त्यो
त्यो फुलपातीको दिनमा थाहा हुन्छ।
अनि त्यो दृश्यहरूलाई ट्रेलरमा अहिले युज गरिरहेको छैन।
फुलपातीको दिन
छैन।
युज गरिएन त्यो राख।
सिनेमाले हँसाउने मात्रै होइन, त्यस्तो खालको भावुकता पनि फिल्ममा छ।
हजुर हजुर,
अब उपासनालाई त माइतीघर छोड्दाको अनुभव त अहिलेसम्म छैन, तर सिनेमा खिच्दाखेरि, सिनेमामा आफूले काम गर्दाखेरि त्यो कति भारी चिज रहेछ क्या, त्यो एउटा लेडिजले आफ्नो घर छोडेर अर्को घर जाँदाखेरि के फिल गर्नु तपाईँ?
मलाई चाहिँ एकदमै ओभरवेल्मिङ नै लागेको थियो त्यो सिचुएसन, किनभने अब हाम्रो चाहिँ स्क्रिप्ट वाइज पनि एकदमै मजाले डिटेलमै भनौँ न सबैको क्यारेक्टर, सबैको डायलग्सहरू मजाले नै लेख्नु भएको थियो। र जुन मेरो बुवाको क्यारेक्टर हुनुहुन्छ त्यो को हो भन्नु मिल्छ के के हो?
दाङदेल ए होइन भन्न मिल्दैन,
वाङदेलजी कि बुद्धि तामाङ मध्ये एउटा कोही हो,
हजुर हजुर हजुर, जे होस्, सो उहाँसँगको कन्भर्सेसन पनि अब भनौँ न आमासँग त अलरेडी छँदैछ, तर बुवासँगको कन्भर्सेसन पनि एकदमै नै मेरो लागि चाहिँ पर्सनली एकदमै क्लोज थियो, किनभने म मेरो बुवासँग पनि एकदमै क्लोज छु मेरो रियल लाइफमा पनि, र आफू पनि भनौँ न रियल लाइफमा पनि आफ्नो फ्यामिलीसँग एकदमै क्लोज भएको भएर पनि त्यो मोमेन्ट चाहिँ एकदमै स्पेसल लागेको थियो। र भनौँ न अब साँच्चीकै साँच्चीकै बिहा भयो भने त झन् झन् धेरै रहेछ।
झन् धेरै रोइन्छ त्यो चाहिँ स्योर छ। धिरजले त्यो फिल गर्नुभएको थियो, तपाईँले फिल गर्नु भएको छैन लाइफमा, रियल लाइफमा? तपाईँ पनि दाइ जस्तो जाने, भोज खाने, साथीहरूलाई जिस्काउने त्यही थियो होला होइन, नाच्ने थियो होला।
नाच्ने
हजुर,
अनि केटा मान्छेलाई के हुन्छ भन्दा मैले बेहुली भित्राएँ भन्ने हुन्छ, हामी त्यति धेरै भावुक हुन्नौँ कि, तर केटी मान्छे र परिवार अझै बढी भावुक हुन्छ, जुन कुरा बेहुलाले कति फिल गर्छ कति फिल गर्दैन।
हो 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 हो।
तपाईँको बिहे उहाँसँग हुन्छ भन्नु मलाई थाहा छैन फिल्ममा है, तर लडाइँ त भइरहेको छ। तपाईँले चाहिँ के फिल गर्नुभयो माइतीघर छोड्दाको पीडा कस्तो?
हजुर, होइन, अब म आफै पनि भनौँ न मेरो पर्सनल लाइफमा पनि के अरे ठ्याक्कै 1 वर्ष भयो, लास्ट इयर म युकेमा हुने बेला मेरो दिदीको बिहे भएको थियो। त्यति बेलाको त्यो फिलिङ्स नै आयो कि त्यति बेलामा त्यो माहौलमा चाहिँ अब किनकि त्यति बेलामा के अरे आफ्नै दिदीलाई घरदेखि बिदाई गर्ने बेलामा जुन किसिमको स्याडनेस थियो त्यो लेभलको नभए पनि त्यही मोमेन्टमा मलाई पुऱ्यायो कि त्यो त्यति बेलामा चाहिँ अब जब आमा छोरीको संवादहरू भइरहेको थियो त्यति बेलामा मैले मेरो दिदी र मेरो आमालाई सम्झेँ अनि म आफै पनि भावुक भएँ किनकि सिधै त्यही मोमेन्टमा पुऱ्यायो क्या मलाई। अनि भनौँ न किनकि अब दिदी भनौँ न अब आफ्नो दिदी मात्र नभए पनि सबै एउटा फिमेल भनौँ न लेडिजहरूको त उहाँहरूको त त्यो सम्बन्ध त फ्यामिलीसँग मात्र नभएर त्यो घरसँग कति जोडेको हुन्छ, त्यो भनौँ न वरिपरिको एरियासँग कति जोडेको हुन्छ, उहाँहरूको साथीहरूसँग, अनि त्यो कुरा सबै छोडेर जाँदाखेरि त लाइक त्यो स्याडनेस I guess हामी केटा मान्छेहरूले कहिले पनि फिल गर्दैनौँ होला क्या। सो I think यो माइती घर गर्ने बेलामा पनि त्यो कुराहरू अगाडि नै त्यसरी देख्दाखेरि त I guess लेडिजहरूको लागि रिस्पेक्ट झन् बढ्छ जस्तो लाग्छ मलाई।
बिहा गऱ्यो भने बेहुलीलाई बुढीलाई अझ बढी माया गर्नुपर्छ जस्तो लाग्छ, त्यो चाहिँ बढी फिल हुन्छ होइन?
पर्छ भन्ने फिल हुन्छ।
विशेष गरी अझ माइत जाने कुरामा कहिलेकाहीँ हुन्छ नि, भ्याउँदैन नजाऊ,
हो हो
दुई दिनपछि जाउँ बसेर
दुई चार दिनपछि जाऊ, अथवा त्यहाँ एक दिन मात्रै बसेर आऊ भन्नेहरू चल्छ हुन्छ नि। अब यो माइती गएर हेरेपछि चाहिँ होइन बस त्यहाँ केही तिम्रो आवश्यकता होला, तिमी पनि त्यो घरको छोरै छोरा हो भन्ने त्यस्तो केही हुन्छ जस्तो लाग्छ मलाई।
हो हो नि,
त्यो चिज मात्रै फिल्मले गऱ्यो भने पनि धेरै ठुलो कुरा हो।
होइन त्यो मात्रै नभएर जस्तो चाहिँ अझ त्यसको गहिराइ त हामीले भन्नै नसक्ने रहेछौँ क्या।
हो।
जस्तै एउटा हुर्केर जस्तो उहाँ जस्तो मान्छे भनौँ न होइन, उहाँ अहिले एकछिनलाई 25 वर्ष हुनुभयो होइन, एक दुई वर्ष घटाइदिउँ न के होइन। अब उहाँको त्यो आफ्नो माइती घरमा के के छ, बिरालो पालेको छ, बिरालोकोसँग एउटा छ, कुकुरसँग माया प्रेम छ, फुल रोपेको छ, बगैँचासँग छ होइन, घरको लिप पोत सिँगार पटार त्यहाँ माथि के के टाँगेको छ त्योसँग छ, घरमा एउटा welcome लेखेर टाँसेको हुन्छ, त्यो पनि त्यो छोरीले टाँसेको होला होइन, सबै चिज क्या त्यो सबै टक्कै छोडेर हिँड्दाखेरि त त्यो त कहाँ भन्न सकिन्छ त, शब्दले त व्याख्या गर्न सकिँदैन नि होइन। अहिले हेर्ने रुला रुला जस्तो अनुहार यहाँ अनि
त्यही भएर चस्मा लाएर आयो होला है, रुनुपर्छ भनेर पहिल्यै चस्मा लाएर आयो।
त्यो त होइन, त्यो अझ जस्तो कसकोमा चाहिँ यो कम लागु होला भने जस्तो सुरुदेखि नै को घर छोडेर काठमाडौँतिर पसिरहनु भएको छ, पहिलेदेखि नै कतै होइन होस्टेलमा बसेर पढिरहनु भएको छ के के भन्दा उनीहरूसँग अलिक कम हुने भयो घरसँग।
तर पनि रुन्छ नि त फेरि घरबाट बिदा हुँदा त रुन्छ, त्यो
Of course.
अनि भाइसँगको,
होस्टेल बसे पनि एब्रोड बसे पनि।
दाइसँगको, आमासँगको, बुवासँगको, हजुरआमा हुनुहुन्छ हजुरआमासँग, फुपूसँग अनेक छन् त्यहाँ त।
यो भयो पीडाको कुरा, तर सिनेमा त 80% हँसाउँछ अरे दाइ पुरै।
80 90 नै पर्छ, 90 नै होला
ठ्याक्कै 80 चाहिँ कहाँ कसरी पुग्ने?
के चिजमा यति धेरै कमेडी बुनिएको छ कि फिल्ममा?
नै। त्यो सिक्वेन्सै त्यस्तो हो, त्यो रमाइलो नै हो, त्यो
तर होइन, अब यो कुरामा I think ट्रेलरमा मलाई पर्सनली मन परेको चाहिँ ट्रेलरमा जुन मेन हाम्रो कन्सेप्ट छ, कन्टेन्ट छ, त्यो कुरालाई नखुलाइकन नै त्यो आएको छैन, अनि
त्यो आएको छैन क्या बाहिर, फेरि
हो, यो चिज चाहिँ दर्शकले भन्नु पऱ्यो क्या, दर्शकलाई यो चिज चाहिँ भन्नु पऱ्यो कि यो चिज
त्यही नै मन परेको हो मलाई। हो भन्न
भन्न पाइएन।
आएको छैन भनेको, यो चिज चाहिँ आएको छैन है भन्नु त पाइयो नि त हामीलाई चाहिँ,
पाएन,
मेन फिल्मको गाँठो के त्यो त भनेकै छैन कि,
यही नै भनेकै छैन। हो, मेन कथा चाहिँ के हो भन्ने कुरा ट्रेलरमा खुलाएको छैन, अनि त्यो कुरा मलाई मन परेको छैन,
त्यो चाहिँ भन्न अनुमति पनि छैन हामीलाई। फेरि हामीलाई ट्रेलरमा भएको जति मात्रै भन्न पाइन्छ नि,
भन्नु पनि भएन,
भन्नु पनि भएन।
भन्न भएन त्यो छ नि त।
मेन प्लटै त्यही हो।
त्यो चाहिँ अब असोज 13 गते नै आएर दर्शकले हेर्नुहुन्छ।
ओके, यो फिल्मको कुरा भयो है। धिरज फेरि एकदम धेरै व्यस्त अहिले नि त, धिरज ब्याक टु ब्याक, यो व्यस्तता कसरी बढ्यो तपाईँको?
हजुर हो, होइन I think यस्तो हो, अब भनौँ न यही माइती घरकै स्क्रिप्ट पनि खास मलाई 2 वर्ष अगाडि आएको, साइन गरेर बसेको हो, तर भनौँ न फ्लोरमा नगएको मात्र हो होइन। अनि 81 अब के अरे सबैजनाले एकैचोटि डिसाइड गरेर ल सबैजना फ्लोरमा जाउँ भनेर जस्तो होइन, पहिला पहिलाको स्क्रिप्ट पनि 81 आएको हो क्या। यो भनौँ न यो 81 यो के अरे प्रोजेक्ट आएर अनि फेरि फ्लोरमा गइहालेको होइन, किनकि कति स्क्रिप्टहरू त अगाडि नै आएको स्क्रिप्टहरू बल्ल फ्लोरमा गएको त्यस्तो भएको हो। सो त्यो कारणले चाहिँ अलिकति भनौँ न प्याक भएको हो जस्तो लाग्छ।
जस्तो उहाँहरू जस्तो जसको चाहिँ अब ब्याक टु ब्याक फ्लोरमा जान्छ त्यो उहाँहरूको चाहिँ ढाड दुईवटा हुन्छ कि, back to back,
हो
back to अब यहीँ हो हाँस्ने,
अब हाँस्ने समय भयो क्या।
ए त्यो त अगाडि भन्नु पर्थ्यो नि त तपाईँले, यहाँ हो
ब्याक टु ब्याक
ब्याक टु ब्याक दुईवटा ढाड,
हाँस्ने भनेर। तर हजुर त्यस्तो भएको हो। हजुर
त्यो तर एउटा कुरा त जस्तो तपाईँहरूको खुसमा भन्ने सिनेमा एकदम चल्यो भने राष्ट्रिय अवार्ड पाउनुभयो होइन, गीत एकदम सुपरहिट, 15 करोडभन्दा बढी भ्युज गइसकेको छ अहिले होइन।
हो हो,
तपाईँलाई त्यसपछि अफर आयो माइतीघरकै, पहिला अफर आएको थियो, अगाडि आएको थियो
त्यो त 2 वर्ष अगाडि मैले भने नि त, अगाडि खुसमा भन्दा अगाडि मैले माइती घर साइन गरेको हो।
माइतीघर गर्नुभयो, त्यसमा तपाईँ माइतीघरमा जोडी हुनुहुन्न, फेरि प्रकाश सपुतसँग जोडी उहाँको
त्यो त खुल्यो, त्यो त खुलाएकै छैन नि।
त्यो भन्नु
प्रेम देखिन्छ, बिहेकोसँग थाहा छैन। त्यसपछि अरू अफर कति आयो तपाईँहरूलाई?
हामी दुईजनालाई
दुईजनालाई एकसाथ
अनि I think त्यसपछि त जलाकी नै होला।
जसलाई गर्नु भएको छ, सेम टिमले नै गर्यो। अरूबाट अफर, अरू बाहिर जानुबाट
अरू पनि आउन त आएको हो, तर यस्तो कुनै उसले गरेन होला, कुनै मैले गरेन, कि त दुइटैले गरेन, त्यस्तो पनि भयो।
तपाईँले गरिरहेको गर्न गएको फिल्म छोडेर आउनुभयो,
हजुर।
किन छोड्नु भन्नुहोस् त, सुन्नु किन छोड्नु? अर्को एउटा एङ्गल निरजको लागि
त्यो थाहा पाउनु पनि फेरि यो फुलपातीमा माइती घर हेर्नु पर्ने।
फुलपातीको दिन टक्रक्क म त्यो हलमै गएर भन्छु।
धेरैलाई चासो किन युके पुगेर सुन्नेमा राम्रो तपाईँले
हजुर मैले त्यही हिजो पनि सेम कुरा नै भनिरहेको थिएँ। अब भनौँ न मलाई चाहिँ त्यो यस्तो हो, I think टिमसँग अब जे भए पनि अब सुम्निमाको एउटा टिम छ, अब उहाँहरूसँग पनि एउटा पर्सनल त्यो एउटा रिलेसनसिप भइ नै हाल्छ। अब त्यहाँ बिचमा भएको कन्भर्सेसन अब मलाई बाहिर अब सबैजनालाई भन्ने त्यस्तो म पहिला पनि गरेको छैन, मलाई खासै गर्न पनि मन लाग्दैन त्यस्तो कुराहरू।
तपाईँले स्क्रिप्ट पनि पढ्नु भएको थियो, वर्कसप पनि गर्नुभएको थियो, युकेको लागि भिजा पनि एप्लाई गर्नुभयो, जानु पनि भयो, गएपछि किन छोड्नु?
हजुर, त्यस्तो हजुर हजुर, त्यही अब त्यही भनौँ न, तर हाम्रो चाहिँ अब आपसी सहमतिमै भएको कुरा हो।
त्यो त एकदम कम मात्रै हुन्छ, यस्तो रियल घटना हो यो।
अब दाइहरूले के भन्नुभयो भने अब त्यसमा मैले के भन्न मिल्यो होला, तर मलाई आफै चाहिँ अब भन्न मन छैन।
अहिले दुईजना नबोल्ने कुरा रहेछ, मिलन जाम्स पनि नबोल्ने, माइन्ड नबोल्ने भन्ने कुरा रहेछ होइन त?
हजुर,
कसको हो थियो त्यो खास?
मिलन जाम्स सुन्निमा
ए हजुर, म चाहिँ खास ठट्टा मात्रै गरिरहेको छु, के थियो कुरा मलाई थाहै छैन, मलाई फिल्म पनि
तर बेस्ट विसेस उहाँहरूलाई, अब एकदमै राम्रो होस्।
माइतीघर चलाउनु पर्ने एउटा छ नि त, तपाईँ हुनुहुन्छ, धिरज मगर हुनुहुन्छ, प्रकाश सपुत अहिलेको चलेको, उपासना सिंह ठकुरी, सब एकदमै चलेको चलेको आर्टिस्ट हुनुहुन्छ कि दाइ।
हजुर,
तपाईँलाई माग्ने राजामा जुन प्रेसर थियो त्यो माइतीघरमा छ कि छैन?
त्यो त सबैमा हुन्छ, सबैमा हुन्छ, सबै चलचित्र चल्नुपर्छ होइन। जस्तो मैले अब यो पनि छानेरै गरेको चलचित्र मध्ये पर्छ, कि मैले कति धेरै चलचित्र छोडेको छु यो तपाईँहरूलाई थाहा छ होइन। अब अहिलेसम्म मेरो हेर्दाखेरि 6 कान 6 वटा नम्बर 6, छक्का पन्जाका सबै सिरिज, राम कहानी यो लगायत आउँदाखेरि मैले सकभर बिग्रेको छैन कि, एभरेजभन्दा माथि व्यापार गरेकोहरू नै सबै छ। यो पनि मैले छानेरै गरेको मध्ये यतिको भए चाहिँ म चाहिँ खालि के एउटै डर भने मेरो पोस्टर देखेर दर्शक आएपछि दर्शकलाई धोका नहोस्, आइसकेपछि अनि यसले चाहिँ हेरेरै खेल्छ है, राम्रै खेल्छ भने जस्तो होस् भन्ने मेरो आफ्नो सिद्धान्त है। फेरि यो सबैकोमा कसैले गर्नु होला कसैले नगर्नु होला, त्यसमा नै म हिँडिरहेको छु कि। अब त्यसपछि त यो त डेफिनेटली चल्नुपर्छ भन्ने नै छ मलाई चाहिँ होइन। अनि फेरि राम्रो बनेको पनि छ, दर्शकले आदि सफल त बनाइदिइसक्नुभयो गीतबाट, ट्रेलरको त्यो टिकटकहरू बनाइदिएर यताउति दर्शकहरूको जुन जनचासो होइन त्यो मन पराएकोबाट थाहा हुन्छ कि यो चल्दैछ है भन्ने कुरा चाहिँ मलाई भाइब चाहिँ आएको छ।
हो।
त्यो माइतीघरको गीत रिलिज भइसकेपछि नि उपासनालाई आएको रेस्पोन्स चाहिँ कस्तो थियो?
हजुर हजुर, मलाई चाहिँ यस्तो, मलाई अगाडि एकदमै डर लागिरहेको थियो, किनभने यत्तिकै पनि त्यो सङ रिमेक चाहिँ मलाई कस्तो फिल हुन्छ भन्दाखेरि एउटा ओरिजिनल जुन हुन्छ त्यो अब हामीले त्यो लेभलको हामी बनाउनै मिल्दैन, किनभने अब ओरिजिनल भनेको ओरिजिनल नै हुन्छ। तर अब मैले स्टार्टिङदेखि नै अब यो गीतलाई चाहिँ मैले अनर गर्नुपर्छ भन्ने मात्र थियो, भनौँ न आफ्नो काम अनेस्टसँग गर्नुपर्छ, अनि अरू मैले केही पनि त्यसरी सोचेको थिएन रेस्पोन्स वाइज पनि। तर आउँदाखेरि पनि अब डेफिनेटली अलिक मिक्स्ड रेस्पोन्स थियो। अब कतिजनाले होइन ओरिजिनल एकदमै राम्रो छ, जुन चाहिँ फेरि म पनि एक्सेप्ट गर्छु त्यो कुरामा, बट then धेरैजना हुनुहुन्थ्यो जसले चाहिँ भनौँ न पहिलाभन्दा एकदमै इम्प्रुभ गरेको छौ, अब डान्समा कि त एक्टिङ वाइज पनि एकदमै राम्रो, सिन वाइज पनि एकदमै ब्युटिफुली प्रेजेन्ट गरेको छ भनेर भन्नुभयो।
त्यो राष्ट्रिय अवार्ड जितेको हिरोइन भन्ने ट्याग हुन्छ नि एउटा, त्यसको बोझ चाहिँ दिमागमा कति हुँदो रहेछ?
हजुर, म चाहिँ फेरि खासै त्यस्तो बोझ लिने मान्छे होइन हो।
तर हुन्छ नि, मैले राष्ट्रिय अवार्ड जितेको हिरोइन हो म, मैले माइतीघरमा त्योभन्दा माथिको काम गर्नुपर्छ, यसको त्यो दिमागमा चाहिँ कति आउँछ?
हजुर, त्यो हजुर होइन, त्यो त हजुर त्यो चाहिँ धेरै आउँछ, त्यो डेफिनेटली नै आउँछ, किनभने भनौँ न त्यो जुरी मेम्बर्स त्यति सबैजनाले यस्तो डिसिजन लिएर अनि अब त्यो त्यत्रो ठुलो अवार्ड मलाई दिइसकेपछि त अब भनौँ न अब आउँदो टाइममा पनि अझै योभन्दा खुसमाभन्दा बढी राम्रो काम गर्नुपर्छ भन्ने त डेफिनेटली फिल हुन्छ। हजुरको पनि मैले भनौँ न इन्टरभ्युजहरू हेर्दा मेरो फ्यामिलीले एकदमै मन पराउँछ हजुरलाई, किनभने अनि हजुरको पनि हेरेको थिएँ मैले, हजुरले एकदम राम्रो बोलिदिनु भएको थियो मेरो बारेमा, thank you so much. अनि त्यही अब हजुरहरूले नै यति माया गर्नुहुन्छ, सो त्यो एउटा रेस्पोन्सिबिलिटी त फिल हुन्छ, अझै राम्रो काम गर्नुपर्छ भन्ने।
माइतीघरमा खुसमाको भन्दा कति बढी काम देखिन्छ होला कि तपाईँ नै हो क्या फिल्मको सेन्टर क्यारेक्टर?
हजुर दाइ, मैले चाहिँ अब भनौँ न फर्स्ट डे नै अब हामीलाई स्क्रिप्ट पाउँदाखेरि हाम्रो रामशरण दाई, हाम्रो राइटर दाई चाहिँ एकदमै भनौँ न सेट हुनुहुन्थ्यो कि मलाई मेरो क्यारेक्टर यस्तो चाहिन्छ त्यो भनेर। अनि मैले राइटरसँगै मजाले बसेर ए दाई अब तपाईँले मेरो क्यारेक्टर चाहिँ कसरी देख्नुहुन्छ यस्तो भनेर दाईको पनि फिडब्याक लिएर अब सबै टिमसँग नै ठिक छ भनेर अनि जस त्यही अनुसार क्यारेक्टर डेभलपमेन्ट गरेर।
धिरजलाई चाहिँ धेरै फिल्ममा लाउरे बनाउन खोज्दो रहेछ है।
होइन, फेरि लाउरे बनेको यही फिल्ममा मात्र हो नि त फेरि।
तर तपाईँले इन्टरभ्यू टु लन्डनमा हेर्नुभयो भने,
इन्टु मिन्टु लन्डनमा त म म्युजिसियन थिएँ नि।
तर तपाईँ विदेशको कुरा थियो त्यहाँ होइन, अनि त्यसै गरेर तपाईँ ज्याकी आइएम 21 हेर्नुभयो भने काहीँ न काहीँ तर तपाईँ मेन यसमा लाउरे हुनुहुन्छ, प्योर
यसमा चाहिँ लाउरे बन्ने, ज्याकी आम 21मा चाहिँ लाउरे बन्न खोज्न मेहनत गरेँ।
लाउरे बन्नलाई मेहनत गर्नुभयो भनेको काहीँ न काहीँ तपाईँ लाउरेसँग कनेक्सन हुन्छ कि तपाईँ क्यारेक्टर चाहिँ, त्यो चाहिँ के तपाईँलाई त्यसरी प्रेजेन्ट गरिरहेछ?
हजुर हजुर हो। होइन, I think अब भनौँ न त्यो त अब I guess मेरो फ्यामिली पनि के अरे लाउरे ब्याकग्राउन्डको भएर होला सायद। अब भनौँ न I think होइन, यो खास म र मिलन दाई पहिला कुरा गर्ने बेलामा पनि यो क्यारेक्टरलाई अब कस्तो बनाउने त, सहरको बनाउने कि के अरे भनौँ न बाहिरबाट आएको बनाउने कि भन्ने कुरामै छलफल भइरहेको थियो त्यति बेलामा नै। अनि I guess character wise नै अब जुन गाउँघरमा हुन्छ नि अहिलेसम्म पनि होला, लाउरे आएर अनि गाउँमा भनौँ न लाइक बिहे गरेर जान्छ भन्ने त्यो अझै पनि छ जस्तो लाग्छ। र I think यो कथामा चाहिँ अलिकति अहिले लाइक अहिलेकै टाइम पिरियड नभएर अलिकति पहिलाको टाइम पिरियडमा सेट हो जस्तो लाग्छ मलाई पनि। र त्यति बेलामा I guess त्यो स्टोरीमा बग्दाखेरि चाहिँ अब लाउरे गाउँमा आएर बाहिरबाट छुट्टीमा आउँदाखेरि होइन बिहे गरेर लाने भन्ने कुराहरू नै प्रस्तुत गर्नु खोजेको
तपाईँले तामाङकी छोरी क्यारेक्टर निर्वाह गर्नुभयो यसमा, तामाङ कल्चरमा तपाईँ छिर्नु भएको छ, के बुझ्नुभयो?
हजुर
किनकि यसमा के अलिकति तामाङ कल्चर पनि युज भएको छ जस्तो लाग्छ मलाई, त्यो कल्चरलाई कसरी बुझ्नुभयो? र तपाईँ उपासना सिंह ठकुरी, तपाईँ तामाङ कल्चर उपासना तामाङ कसरी निर्वाह गर्नुभयो?
हजुर हजुर। I think अब मलाई चाहिँ त्यही हो, सबै कल्चर्सहरू नै आफ्नै हिसाबमा एकदमै ब्युटिफुल हुन्छ। बट then अब जोस हाम्रो ठकुरी कल्चर अनुसार चाहिँ अब एकदमै डिफ्रेन्ट रहेछ रीतिरिवाजमा। त्यो बिहा गर्ने तरिकाहरू पनि मलाई एकदमै नै रमाइलो लाग्यो। र भनौँ न स्टोरीमा पनि अब केटीहरूलाई अब नेपालमै कुरा गर्ने हो भने त्यो अब अलिकति मेल डोमिनेटिङ सोसाइटी खालको छ। बट then त्यो कल्चरमा चाहिँ मैले भनौँ न स्क्रिप्ट वाइज पनि अनि I think culturally पनि वुमनहरूलाई चाहिँ एकदमै त्यो हिसाबको रेस्पेक्ट गर्ने, अनि त्यसपछि लास्टमा गएर चाहिँ डिसिजन चाहिँ भनौँ न छोरीकै हुन्छ भन्ने कुरामा त्यो अडिने चाहिँ मलाई एकदमै मन पर्यो।
त्यो राम्रो।
हजुर।
तपाईँ त सिस्नो खानु भएको छ होइन हाम्रो धीरजीबाट, के बदमासी गर्नुभयो है त्यस्तो तपाईँले फिल्ममा?
हजुर होइन, त्यो चाहिँ त्यस्तै बाजी पर्दाखेरि
सुटिङमा कतिचोटि हान्नुभयो सिस्नो तपाईँले?
कतिचोटिसम्म हान्दाखेरि चाहिँ आथा नभन्ने भन्ने खेल थियो, एउटा गेम जस्तो हो त्यो।
हो।
ए ओके, कतिचोटि हान्नु, कतिचोटि तपाईँले खानुभयो त त्यसमा?
हजुर, त्यसको एउटा रमाइलो कथा चाहिँ एउटा त्यो चाहिँ के भन्छ त्यसलाई बिहाइन्ड the scene भन्छ नि होइन, त्यो चाहिँ हाम्रो त्यो चाहिँ चौथो पटकको सेड्युलमा मात्रै खिचिएको थियो।
हो।
एकचोटि त्यो सिन गर्ने भन्यो अनि पानी पर्थ्यो, के हुन्थ्यो, त्यो क्यान्सल हुन्थ्यो। अनि लो भएन अर्को खिच्न जानुहुन्थ्यो फेरि कता, फेरि अर्कोचोटि प्लान गऱ्यो, फेरि के हुन्थ्यो, फेरि क्यान्सल भएपछि चौथोचोटिमा मात्रै त्यो सिन हामीले चाहिँ खिच्न सम्भव भएको। त्यो खास प्रकृतिसँग के थियो त्यसको रिलेसन थाहा छैन, त्यो सिन हुनै सकेन है, बल्ल बल्ल भएको हो।
हो।
तपाईँलाई सिस्नो पनि हान्ने, रुखमा नाङ्गे हाफ बनाएर नाङ्गे बनाएर बाँधिया पनि छ दाइ, जोगी पनि तपाईँ हुनुभएको छ।
हजुर हजुर,
कतिवटा भेष चाहिँ देख्न पाइन्छ हामीले केदार दाइको यो फिल्ममा?
चारवटा पाँचवटा त्यस्तै छ, चारवटा त ट्रेलरमै देखिन्छ, अब त्योभन्दा बढी नबोलौँ।
चारवटा नि त ट्रेलरमै।
यो एउटा चिज मलाई सोध्नु मन लाग्छ, तपाईँको अधिकांश सिनेमामा इन्डिङमा गएर यो हल्का रमाइलो भन्ने जुन डाइलेक्ट छ नि त, यो डाइलेक्ट किन युज गरिन्छ तपाईँ भएपछि?
हजुर हजुर,
माया राजामा थियो, छडामा त ब्रान्डै भयो,
सायद अब त्यो डाइरेक्टर साहब हाम्रो मिलन तामाङले त्यो राख्न चाहनुभएको होला भनौँ न। अब त्यो चाहिँ एउटा ट्रेडमार्क जस्तो एउटा माग्ने बुढो छ है भने जस्तो केही हुनसक्छ।
तपाईँ आफैलाई चाहिँ के लाग्छ यो सबै फिल्ममा युज गर्नुपर्छ जस्तो लाग्छ?
त्यही ठाउँ मात्रै हो, फेरि अन्त छैन, त्यो केही छैन।
मलाई त्यो फिल्मको डाइलेक्टमा चाहिँ हल्का रमाइलो
त्यही ठाउँमा राखेपछि अब एउटा चाहिँ रमाइलो रमाइलो सिनमा रमाइलो कुरा गरेको छ, रमाइलो भने मात्रै होला त्यस्तो।
है भनेपछि माइतीघर चल्छ
त्यो त डेफिनेटली दर्शकले नै सफल बनाइसक्नु भयो कि। जस्तो यसमा हामीलाई के सजिलो भयो भने हामीले भनिरहनु नपर्ने भयो कि गीत मन पराइदिनु भयो, गीतमा टिकटक अत्याधिक
हो। ट्रेल।
अत्याधिक अत्याधिक मिलियन मिलियन हिट्स।
बनाइदिनु भयो, त्यसपछि ट्रेलर आयो, ट्रेलर आएको 24 घन्टा नभई 15 लाख भ्यू त त्यो एउटा टुक्रामै थियो होइन, अरू सबै टुक्राहरू 101 हिट वर्ल्ड वाइड ट्रेन्डिङहरू गरिदिनु भएको छ, सबै गरिदिनु भएको छ होइन।
होइन, वर्ल्ड वाइड ट्रेन्डिङ पनि भयो होइन, कतिवटा देशको ट्रेन्डिङ।
अब फेरि अर्को चाहिँ त्यहाँभित्र अब हाम्रो यो फिल्म रमाइलो र त्यो हुँदाहुँदै पनि फेरि अर्को एउटा तामाङ कल्चरसँग सम्बन्धित भएपछि फेरि तामाङ कम्युनिटीहरूले आफ्नो फिल्म त्यहाँ हजुरले ट्रेलरमा याद गर्नुभयो होला, नेपालमा कुनै समय तामाङको पनि राज्य थियो भन्ने कुरा छ, त्यसमा फेरि तामाङहरू फेरि आफू लागिरहनु भएको छ, ल है यो ह्याङ्ला फिल्म भनेर फेरि उहाँहरूको आफ्नै छ, फेरि त्यहाँ उहाँहरूले सफल गराइदिइसक्नु भयो, हामी धन्यवाद मात्रै भन्दै हिँड्दा
हो, हाम्रो भाइ
हामी त धन्यवाद मात्र भन्ने उ छ।
हजुर
कति कमाउँदै फिल्मले दसैँमा?
हजुर, पैसा चाहिँ कुरा नगर्नु, सबै कुरा गर्नु, पैसा कुरा नगर्नु।
दाइलाई पैसा भनेपछि अलिकति अझ 4 कोस पर भयो है। Okay, thank you very much तपाईँहरूलाई। एकदमै माइतीघरले एकदम राम्रो बज क्रिएट गरेको छ दसैँमा।
हजुर हजुर
सिनेमा त छन् तर हाम्रो नेपाली नेपाली फिल्म छन्, सबै फिल्म चल्छन् भन्ने छाड देखाएको छ है।
हजुर, सबैको राम्रो होस्, हाम्रो पनि राम्रो होस्।
हो।
एउटा कुरा दसैँमा प्रायः मान्छे छक्का पन्जा हेर्छन् भाइ, हेर्थे।
हजुर हजुर।
माइतीघर आयो, तपाईँ पनि हुनुहुन्छ, यस्तो कमेडी छ, उहाँहरू सबैजना हुनुहुन्छ, त्यो छक्का पन्जालाई मिस गर्ने वातावरण बन्छ कि बन्दैन होला माइतीघर हेरेपछि?
अब मलाई धेरैजनाले दिनुभएको प्रतिक्रिया चाहिँ यो माइतीघर चाहिँ कबड्डी र छक्का पन्जाको मिक्सअप जस्तो देखियो भनेर प्रतिक्रिया दिनुभएको छ। अब खोइ राम्रो कुरा हो या नराम्रो कुरा हो थाहा छैन, रमाइलो पनि अलिकति त्यो अर्ग्यानिक खालको त्यो त्यस्तो भनेर भन्नुभएको छ।
भनेपछि डबल बनान्छ अब दुइटै ब्लकबस्टर फिल्म
त्यो मिक्सअप जस्तो के।
मिक्स भयो भने कमाइ पनि दुइटा फिल्मको बराबर डबल कमाउँछ।
हजुर, कमाइको कुरा नगरौँ न, अरू सबै कुरा गरौँ, यो कमाइको कुरातिर नलागौँ होइन, त्यो प्रोड्युसरले गर्ने कुरा भयो।
ओके, ल तपाईँलाई बधाई छ, माग्ने चल्यो, अब यो फिल्म पनि चलोस्, तपाईँको जेरी अन्डा पनि आउँदैछ त्यो पनि चलोस्, तपाईँहरूको खुसमा चल्यो, अब यो फिल्म पनि चलोस् फेरि होइन।
धन्यवाद सबैलाई, तपाईँहरूलाई धन्यवाद, दर्शकहरूलाई धन्यवाद, सबैलाई धन्यवाद।
तपाईँहरू बोलचाल त छ नि होइन, तपाईँहरूको
छ।
अफकोर्स होइन,
टाइटल भरि बोलचाल छैन।
लु यसो गरौँ नि त, यसो गरौँ नि त, ल त्यो रुकुम मैकोटा भन्ने गीतले 15 करोड
कटायो
भ्यू कटायो युट्युबमा।
कटायो
त्यो उपलक्ष्यमा उपासनाले उहाँलाई हामी दुईजनालाई बधाई भनेर हात मिलाएर लु भनौँ न त यहीँनिर अहिले लु हेरौँ न त डाइलग सहित, हामी दुवैजनालाई
हजुर, बधाई।
हामी दुवैजनालाई बधाई भनेर।
बधाई, हामीले यसरी मिलेर काम गऱ्यौँ भनेर एउटा डाइलग दिनु नि त। अब उहाँहरूको एउटा इच्छा विचार एक आपसमा साटासाट गर्नु नि त त्यो सफलताको।
ए उहाँलाई ए हजुर, तपाईँलाई एकदमै बधाई छ है।
रुकुममा
अब हामीले गीत
हस्, धन्यवाद। हजुरलाई पनि बधाई।
खोइ त डाइलग के को बारेमा बधाई?
के हो डायलग? ए रुकुमैकोटको लागि 15 करोड भ्युज पाएको।
भ्युज पाएकोमा बधाई छ।
ए यता फर्केर भन्ने भनेपछि सम्बन्ध त बिग्रेकै रहेछ।
आँखामा आँखा
आँखामा आँखा जुधाएर त्यस्तो नदिएपछि हो मैले नै अलिअलि शङ्का गरेँ हो रहेछ।
होइन दाइ, त्यस्तो।
होइन, त्यस्तो होइन।
ल, अल the best तपाईँहरूलाई, गजब व्यापार गर्नुपर्छ।
हस्, thank you very much.
Thank you.